मेरो क्षेत्र नम्बर 2 को अर्जुनधारा नगरपालिकाको वाडा नम्बर 2 मा चाहिँ दिनेश पराजुली भन्ने एकजना व्यक्ति हात्ती आतङ्कबाट चाहिँ एकदमै गम्भीर घाइते भएको छ। र मैले आज सदनमा बोल्न त पाइनँ, तर आज यो हात्ती आतङ्कले गर्दा अस्ति नै पनि जस्तो बाघले गर्दाखेरि धेरै एकदमै मान्छेहरू चाहिँ एकदमै प्रताडित भइरहेछ। म चाहिँ सरकारलाई चाहिँ यो चाहिँ जस्तो के अरे लाइटदेखि लिएर विभिन्न त्यो के अरे हाम्रो उसको के अरे व्यवस्था गर्नुपर्यो, लाइटिङको व्यवस्था गर्नुपर्यो। सुरक्षाकर्मीहरू जस्तो सशस्त्र छन्, आर्मी छन्, तिनीहरूलाई चाहिँ अलिकति अब पालेर राख्ने मात्रै होइन कि ठाउँ ठाउँमा जहाँ जनता के अरे पीडित छन्, अब जम्मै संरक्षण हामी गर्न सक्दैनौँ, हात्तीलाई रोक्न सक्दैनौँ भने पनि केही त गर्न सक्छौँ नि। जब बितिसकेपछि हामीले चाहिँ दुःख व्यक्त गर्नुभन्दा यसरी अहिले मैले जुन दिनेश पराजुलीज्यू चाहिँ एकदमै सख्त घाइते हुनुभएको छ र सरकारलाई चाहिँ म चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने यस्तो कुराहरू चाहिँ हुनुभन्दा अगाडि चाहिँ सरकारले ध्यान पुर्याउनु पर्यो। हामीले चाहिँ एकदमै पहिले नै हामी चाहिँ प्रिपेयर हुनु पर्यो भन्ने।